आज हाम्रो फ्री जावा स्क्रिप्ट्सको डे 17 है त। अनि हामी डम मेनिपुलेसनमा छु। आज हामी सिम्पल एउटा एप्लिकेसन्स बनाऊँ है त। हामीसँग एउटा यो हाम्रो HTML file भयो है, त्यहाँनिर एउटा इनपुट बक्स बनाऊँ अनि एउटा बटन बनाऊँ है, एउटा बटन बनाऊँ, ठिक छ। अनि यो बटनमा क्लिक भनेर लेखिदिउँ। अनि म यहाँनिर जे लेख्छु, जस्तै मैले मेरो नाम लेखेँ भने, अनि मैले यो क्लिक थिचिसकेपछि चाहिँ h1 ट्यागभित्र चाहिँ यहाँनिर सजल भनेर आउनु पऱ्यो है त। यो चाहिँ कहाँ आउनु पऱ्यो? h1 ट्यागभित्र आउनु पऱ्यो, ठिक छ। यो h1 ट्यागभित्र चाहिँ सजल भनेर आउनु पऱ्यो। अब यो h1 ट्यागलाई चाहिँ हामी ब्ल्याङ्क राख्छौँ है। अब यो सिम्पल यो काम गरौँ है त। हामीसँग यहाँनिर हाम्रो प्रोजेक्ट छ, HTML हाम्रो खाली छ, केही पनि डिजाइन छैन, अनि जावा स्क्रिप्ट खाली छ। यो दुइटालाई जावा स्क्रिप्टलाई मैले HTML connect गराइदिएको छु है। सिम्पल यति भइहाल्यो। र सुरुमा इनपुट बनाऊँ, एउटा इनपुट भयो, एउटा टेक्स्ट भयो, अनि एउटा बटन बनाइदिउँ हैन, क्लिक। यति गरेर अब राइट क्लिक गरेर हेर्नुभयो भने एउटा यो भयो, एउटा यो भयो, क्लिक, ठिक छ। अब यो एलिमेन्ट्सको डेटालाई जावा स्क्रिप्टमा तान्नुको लागि हामीले के गर्नु पर्यो, यसको एउटा आइडी दिनु पर्यो। आइडी भनेको txt input भनेर मैले दिएँ, नाम जे दिँदा पनि भयो। यो बटन है, मैले यसरी यो बटनको पनि आइडी दिँदा पनि भयो, नदिँदा पनि भयो। म इभेन्ट ह्यान्डलिङ गर्छु, त्यही भएर मलाई आइडी चाहिएन। ल, अब यति गरिसकेपछि अब म के गर्छु भन्दाखेरि हेर्नु है त, यो इनपुटमा है त, यो इनपुटमा तपाईँ यहाँनिर जे लेख्नुहुन्छ यो इनपुटको प्रपर्टिज भ्यालु भन्ने प्रपर्टिज छ, त्यहाँ गएर बस्छ। यो लेखे पनि नलेखे पनि डिफल्ट यस्तो हुन्छ। त्यहाँ लेखेको कुरा HTML लेखेको कुरा यहाँ आएर बस्छ। या यहाँनिर तपाईँले केही लेख्नुभयो भने है, कोडिट भनेर लेख्नुभयो भने त्यो HTML गएर देखिन्छ है। हो, यहाँ मैले जे लेखेँ त्यो भ्यालु चाहिँ यो भ्यालु भन्ने प्रपर्टिजमा गएर बस्छ भनेर बुझ्नु। र डिफल्ट हाम्रो यस्तो हुन्छ है, त्यो भ्यालु हामी डिफल्ट देख्दैनौँ त्यहाँनिर, ठिक छ, इनपुटमा। ल, अब के गरौँ भन्दाखेरि म एउटा फङ्सन्स बनाउँछु। अब किन फङ्सन्स बनाउने त, कतिखेर फङ्सन्स बनाउने? जब मलाई केही बटन क्लिक गर्दाखेरि केही काम गर्नु छ भने फङ्सन्स बनाउने। फङ्सन्स डिस्प्ले रिजल्ट भनेर मैले दिएँ, ठिक छ। अब म के गर्छु, लेट के नाम दिउँ ल, अब यहाँ एउटा रिजल्ट दिन्छु है त। Display result is equal to, तिमी डकुमेन्टमा जाऊ, गेट एलिमेन्ट बाई आइडी, अनि कहाँदेखि डेटा ल्याउने भन्दाखेरि यहाँदेखि। यसको आइडी के हो भन्दाखेरि यसको आइडी txt input हो, यहाँ दिने। त्यसको भ्यालुमा जे छ त्यो लिएर आउने, भ्यालु चाहिँ है त, त्यसको भ्यालुमा जे छ त्यो लिएर आउने, ठिक छ। अब आयो कि आएन हेरौँ, console.log गरेर हेरौँ, अनि यो रिजल्ट्सलाई प्रिन्ट गरेर हेरौँ, ठिक छ। अब यत्तिकै त देख्दैन, यो फङ्सन्सको डेफिनेसन्स के थियो, फङ्सन्स भनेको ब्लक अफ कोड हो, जबसम्म त्यसलाई कल गरिँदैन त्यो फङ्सन्सले काम गरिँदैन। म HTML जान्छु, कसैले यो बटनमा क्लिक गर्यो भने, अनक्लिक गर्यो भने हैन, अन क्लिक गर्यो भने त्यो फङ्सन्सको नाम के छ, डिस्प्ले रिजल्ट भन्ने छ, यसलाई म यहाँनिर कल गरिदिन्छु। अब यसको आउटपुट हेरौँ। अब मैले यो कन्सोलमा प्रिन्ट गरेको छु है, कन्सोलमा प्रिन्ट गरेको कुरा HTML देखिँदैन, त्यही भएर हामीले के गर्नु पर्यो, इन्सपेक्टमा गएर लगमा गएर हेर्नु पर्यो। यसलाई अलिकति ठुलो बनाऊँ, ठिक छ। ल, म यहाँनिर मेरो नाम लेखेँ, मैले यहाँनिर क्लिक गर्दा यहाँ सजल देख्नु पर्यो है, सजल। मैले यहाँनिर हैन क्याट लेखेँ भने यहाँनिर क्याट देख्नु पर्यो है। अब कन्सोलमा हेऱ्यौँ। अब हामीसँग यहाँनिर h1 tag पनि त छ नि त, मलाई यहाँनिर होइन, मलाई यो h1 ट्यागमा देखाउनु छ अब, ठिक छ। अब जावा यो HTML यहाँनिर हाम्रो h1 tag छ, जसको यो इनर HTML चाहिँ खाली छ, डेटा केही पनि छैन। म यसलाई आइडी दिन्छु हैन, नाम के दिउँ त, h1 दिएँ मैले। अब यो h1लाई लिएर आऊँ, let h1 is equal to, तिमी डकुमेन्टमा जाऊ, गेट एलिमेन्ट बाई आइडी, अनि h1 भन्ने एलिमेन्टलाई लिएर आऊ। अब उसले लिएर आयो। अब यो h1 भित्र चाहिँ यसलाई राखिदिनु पर्यो। कसरी राख्ने त, यो h1 को इनर HTML मैले यहाँनिर के लेखेँ, मैले यहाँनिर डङ्की लेख्छु यहाँनिर, ठिक छ। अब म हेर्नु है त, मैले यहाँनिर के भयो, ए यहाँनिर यस्तो है त, यो बटन चाहिँ यहाँ माथि राख्नु है त। ल, म यहाँनिर हेलो लेखेँ, मैले यो क्लिक गरेँ भने H1 मा डङ्की भनेर आयो है। तर मलाई H1 मा डङ्की राख्नु छैन, मलाई H1 मा यो रिजल्ट्स, यो यहाँनिर टेक्स्ट बक्समा मैले जे लेखेँ त्यसलाई राख्नु छ। म यहाँनिर रिजल्ट राखिदिन्छु। अब मैले यहाँनिर मेरो नाम लेखेर मैले यो थिचेँ भने यहाँ सजल आयो। मैले यहाँनिर कोड IT लेखेर यस्तो गरेँ भने कोड IT आयो, ठिक छ। मैले यहाँनिर धरान भनेर लेखेँ भने यहाँ धरान आयो। यसरी हामीले टेक्स्ट बक्सको यो यहाँनिर राख्न सकियो हैन, बेसिक कुराहरू। ल अब के गरौँ भन्दाखेरि मल्टिप्लिकेसन टेबल राखौँ ल त। यहाँ मैले 2 लेखेर मैले यसलाई क्लिक गरेँ भने 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, यसरी 2 10 जा 20 सम्म आउनु पर्यो। मैले 5 राखेँ भने 5 को टेबल आउनु पर्यो है त, 10 सम्म तपाईँ जतिसँग पनि राख्न सक्नुहुन्छ। अब मलाई टेबल राख्नुको लागि हेर्नु त, मलाई यहाँनिर 2 राखेँ भने मेरो आउटपुट के आउनु पर्यो, 2 इन्टु 1 इक्वल 2 हैन, 2 इन्टु 2 इक्वल 4 गोजन है त, गोजन, अनि 2 इन्टु 10 इक्वल 20 यसरी आउनु पर्यो, ठिक छ। यहाँनिर अब यो 2 भनेको यो भइहाल्यो, यसलाई म ए मान्छु, यसलाई म बी मान्छु, अनि यो रिजल्ट भनेको म सी माने है। अब हेर्नु है त, म के गर्छु भन्दाखेरि ए भनेको मेरो के भयो भन्दाखेरि यो भयो, यसलाई मैले ए माने, जे डेटा हाल्छ त्यो त मेरो ए भइहाल्यो। अब मलाई के चाहियो भन्दाखेरि मलाई एउटा बी भन्ने भेरिएबल चाहियो अनि एउटा सी भन्ने भेरिएबल चाहियो। अब यो बी हेर्नु त, बी भनेको लुपमा घुमेको छ, 1 देखि 10 घुमेको छ भनेपछि म के गर्न सक्छु भन्दाखेरि फर लुप लाउन सक्छु हैन। Let I is equal to yeah let b is equal to 1, हेर्नु त बी 1 देखि सुरु छ, b is lesser equal to 10 अनि बी प्लस प्लस, यो हामीले पहिला लुपमा पढेको थियौँ, ठिक छ। अब सी इक्वल के हो त, let c is equal to के हो त हैन, सी यहाँनिर लेट हरेकपल्ट यो डिक्लेयर गर्नु पाइँदैन, सीलाई तपाईँले यस्तो गर्नु, यहाँ लेट ए लेट बी अनि र सीलाई यहाँ डिक्लेयर गरिदिनु है त, अनि यसलाई यहाँदेखि हटाइदिनु, किन भन्दाखेरि लेटलाई दुईपल्ट हामीले डिक्लेयर गर्नु मिल्दैन है त, त्यो हामीले पढेको थियौँ। मैले यसलाई डिक्लेयर गरेँ अनि यो भ्यालुलाई यहाँनिर यस्तो इनिसियलाइज गरिदिएँ। अब सी is equal to के हो, ए को भ्यालु त हामीसँग छँदैछ इन्टु बी। अब मैले यहाँनिर कन्सोल डट लग गरेर मैले यहाँ सीको भ्यालुलाई प्रिन्ट गरेर हेरेँ भने, एकछिन यसलाई हटाइदिउँ है त। मैले सीको भ्यालुलाई प्रिन्ट गरेर हेरेँ भने हामी के देख्छौँ, ल यहाँ जाउँ, अनि म यहाँनिर लाइभ सर्भर खोलेँ है, मैले यहाँनिर 2 लेखेँ, इन्सपेक्टमा जान्छु अनि कन्सोलमा गएँ है। अब हेर्नु है त, 2 लेखेर मैले यो क्लिक गर्दाखेरि 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 होइन, 2 10 जा 20। अब मैले यसलाई 5 थिचेँ भने 5 को टेबल आउँछ, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15 होइन, 5 10 जा 50। सीको भ्यालु मात्रै देखायो। अब मलाई के देखाउनु छ, मलाई त्यो फर्मेटमा देखाउनु छ, ठिक छ। फर्मेटमा कसरी देखाउने भन्दाखेरि सिम्पली हामी के गर्छौँ, यो हेर्नु है त, जुन यो तपाईँहरूको ट्याब छ नि या 1 को लेफ्ट यो सिम्बल, यसलाई ब्याकटिक भनिन्छ है, प्रोग्रामिङको भाषामा ब्याकटिक भनिन्छ। सिम्पली अब यसलाई स्ट्रिङ इन्टरपोलेसन्स हामी गर्न सकिन्छ, डलर साइन दिने, अब ए को भ्यालु इन्टु यसरी अनि b equal dollar sign C, ठिक छ। ठ्याक्कै यो लेख्नु। अब यो लेखिसकेपछि अब हेर्नु है त, अब मैले यहाँनिर 2 लेखेर यो थिचेँ भने के भयो, 2 को टेबल आयो है। हो, मैले यहाँनिर 5 लेखेँ भने 5 को टेबल आयो, यहाँनिर मैले 25 26 लेखेँ भने 26 को टेबल आयो है। अब यो त कन्सोल हो, यो त हामी डेभलपर्सले मात्रै देख्छौँ होइन, हाम्रो क्लाइन्ट्सले त यहाँ देख्नु पर्यो। अब सिम्पली हामी अघिको जस्तै यो h1 लाई लिएर आउँछौँ, let h1 is equal to, अब h1 लाई हामी ल्याउने होइन, किन भन्दाखेरि हरेकपल्ट यहाँ त h1 त एउटा मात्रै छ, हाम्रो वेबसाइटमा गयौँ भने त h1 त एउटा मात्रै h1 छ, यो h1 त मलाई हरेकपल्ट चाहियो, 2 1 जा 2 को लागि एउटा h1, 2 2 जा 4 को लागि अर्को h1, भनेपछि यो चाहिँ हामीले जावा स्क्रिप्ट्सदेखि नै बिल्ड गर्नु पर्यो, ठिक छ, जावा स्क्रिप्ट्सदेखि नै बनाउनु पर्यो। र त्यसलाई चाहिँ म यो डिपभित्र राखिदिन्छु, यो बक्सभित्र है, त्यो रिजल्टलाई चाहिँ म यो बक्सभित्र राखिदिन्छु अनि यसको आइडी चाहिँ रिजल्ट भनेर दिन्छु, ठिक छ। अब सुरुमा यो बक्सलाई जावा स्क्रिप्टमा लिएर आऊँ। Let results is equal to डकुमेन्टमा जाऊ अनि गेट एलिमेन्ट बाई आइडी अनि रिजल्ट भन्ने आइडी होला एलिमेन्ट्सलाई लिएर आऊ।
यहाँ आयो, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि हरेकपल्ट एलिमेन्ट्स कसरी बनाउने, let h1 is equal to, अब म h1 चाहिँ यहाँ क्रिएट गर्छु क्या, हरेक लुपमा क्रिएट गर्छु। डकुमेन्टमा जाऊ अनि क्रिएट एलिमेन्ट्स, क्रिएट एलिमेन्ट्स, कुन चाहिँ एलिमेन्ट्स, h1 भन्ने एलिमेन्ट्स क्रिएट गर। अब h1 को इनर HTML मा के लेखिदेऊ भन्दाखेरि के लेख्नु पर्यो त, एक्ज्याक्टली यो कुरा लेख्नु पर्यो। यस्तो गर्छु, यहाँनिर राखिदिन्छु, ठिक छ। यसरी हामीले राख्दिएँ। अब यो h1 लाई कहाँनिर राख्नु पर्यो, हरेकपल्ट h1 को भ्यालु देखाउँदै 2 1 जा 2, अनि त्यसलाई चाहिँ यो रिजल्टभित्र राखिदिनु पर्यो। रिजल्ट्स डट एपेन्ड रिजल्ट होइन, रिजल्ट डट एपेन्ड चाइल्ड गरिदिने, अनि यो h1 लाई, नयाँ h1 लाई क्रिएट गरिदिने। अब मैले यहाँनिर 2 लेखेर यस्तो गरेँ भने अब 2 को टेबल आयो, ठिक छ। म रिफ्रेस गर्छु, मलाई 6 को टेबल चाहियो, अब 6 को टेबल यहाँनिर आयो है। म यस्तो गर्छु है त, 6 10 जा 60। अब मलाई 19 को टेबल चाहियो, म रिफ्रेस गर्छु, मलाई 19 को टेबल चाहियो, ओके गरेँ, 19 को टेबल यहाँनिर आयो। यसरी तपाईँहरू एउटा सफ्टवेयर बनाउन सक्नुहुन्छ है त, अनि आफ्नो नानी बाबुहरूलाई पढाउन सक्नुहुन्छ। ल, सानो उनीहरूको लागि एउटा सफ्टवेयर यो बन्यो है त टेबलको। ल, तपाईँहरू पनि ट्राई गर्नु अनि बन्यो कि बनेन तल कमेन्ट्स गर्नु होला है त। Thank you.